अभियसली एज अ प्लेयर हामी सबै मोटिभेट छौँ। हामी यो रिजल्टले सबै प्लेयरहरूलाई एउटा चाहिँ एक्स्ट्रा इनर्जी मिलेको छ जस्तो लाग्छ। Why not, हामी किन सक्दैनौँ भन्ने चाहिँ एउटा जुन एउटा चाहिँ हिजोसम्मको, हिजो नखेल्दासम्मको चाहिँ जुन एउटा चाहिँ टिम स्पिरिट थियो र आज खेलिसके पछाडि चेन्जिङ रुमको जुन माहौल फरक छ। सो अभियसली पक्कै पनि हामी चाहिँ फाइनलमा यही टिम स्पिरिट र यही एउटा चाहिँ हाई मोरलको साथ फुटबल खेल्छौँ म्यानमारसँग र म्यानमार टफ टिम छ र फाइनल अझै टफ हुन्छ। सो हामी त्यसको लागि चाहिँ रेडी छौँ। प्रीति बहिनी अहिले पछिल्लो समयमा उसले आफूले आफूलाई नै एकदमै हार्डवर्क गरेर अघि बढिरहेको छ। एकदम डेडिकेटेड प्लेयर हो र जुन एउटा चाहिँ नेसन भन्नासाथ उसको डेडिकेसन फरक रूपको देखिन्छ र ऊ राइजिङ स्टार हो। उसले अझै धेरै लामो समयसम्म नेपालको रिप्रेजेन्ट गर्छ। भोलि उसले मलाई लाग्छ भोलि नेसनल टिमको चाहिँ क्याप्टेनसिपको भूमिका निर्वाह गरेर उसले थुप्रै टाइटलहरू जिताउन चाहिँ हेल्प गर्नेछ जस्तो लाग्छ। र so wish you all the best बहिनीलाई, अझै राम्रो गर, अझै राम्रो गर भन्न चाहन्छु। त्यही हो। फर्स्ट हाफको 10 मिनट्स अलिकति हाम्रो ब्यालेन्स भएन, टिम ब्यालेन्स, अलिकति बल पोजिसनमा हामी ल्याक देख्यौँ र गोल कन्सिड भइसके पछाडि एज अ टिम युनाइट भएर फेरि रिस्टार्ट गऱ्यौँ गेमलाई र गोल कन्सिड गर्दा पनि हामीले चाहिँ त्यो फिल गरेनौँ कि हामीले गोल कन्सिड गरिरहेको छ। र बाहिरको जुन एउटा चाहिँ कोचको निर्देशनलाई पनि फलो गऱ्यौँ, त्यस पछाडि गोल कन्सिड लगातै र जुन defence to mid, mid to एट्याकमा जुन हाम्रो बिल्डअप प्लेको गेम प्लान थियो त्यो सक्सेस भयो। ओभरअल सानोतिनो मिस्टेकहरू भइरहेको छ अझै पनि, त्यो कुरालाई चाहिँ आउने दिनहरूमा चाहिँ मिनिमाइज गर्नेछौँ र ओभरअल राम्रो भयो। मेरो करियरको बेस्ट त मैले पहिलादेखि नै भन्दै आएको छु, हिरो गोल्ड कपमा हाम्रो जेनेरेसनको इन्डियासँग चाहिँ उनीहरूको होममा 2-1ले जित्दाखेरि त्यो मोमेन्टलाई म कहिले पनि बिर्सिन चाहन्न र अभियसली त्यो दुई गोल मेरो पनि थियो। र लास्ट साफ च्याम्पियनसिपको सेमिफाइनल म्याच ओभरअल आजको लागि यादगार मोमेन्ट नै छ। पहिलाको दुईवटा गेम मेरो लागि मेरो जुन पर्फर्मेन्स थियो त्यो मैले आफूले दिन सकिरहेको थिएन। इन्भाइरोमेन्ट अनि ग्राउन्ड फिल, बल फिल्डमा अझै मेरो प्रब्लम आइरहेको थियो। ट्रेनिङमा कोचिङ स्टाफले धेरै हेल्प गरिदिनु भयो र आज त्यही फलस्वरूप आज मैले चाहिँ त्यो पर्फर्मेन्सलाई चाहिँ फेरि त्यो रिस्टार्ट गर्ने मौका पाएँ। सो यादगार मोमेन्टलाई चाहिँ थोप्रिँदैछ, थपिँदैछ। सो त्यो पहिलाको मोमेन्टहरूलाई नै क्याच गर्न चाहन्छु।
सो ओभरअल फुटबल राम्रो भयो आज चाहिँ होइन। म्यानमारलाई हामीले बराबर गर्न सक्यौँ। लाइक फर्स्टको 8 मिनट जति चाहिँ हामी अलिक अतालियौँ हाम्रो डिफेन्डर्सहरू चाहिँ। सो अर्गनाइज गर्न नपाउने बित्तिकै हामीले फ्री किकमा कन्सिड गऱ्यौँ। त्यस पछाडि गीता राणाको अलिकति प्रब्लम भयो। सो दुईजना चाहिँ बिमला विक अब अलिकति यो हाई पर्फर्मेन्सको म्याच भएको कारणले अलिकति अतालिएको थियो त्यो चाहिँ। सो गीता राणाले ओभर कन्फिडेन्ट गर्यो डिफेन्समा चाहिँ। सो अञ्जना राणा मगर नि ठ्याक्कै पोजिसनमा नभएको कारणले गर्दाखेरि फर्स्ट गोल नि कन्सिड भयो। सेकेन्डमा त अब ओपन नेटै भयो त्यसले गर्दाखेरि चाहिँ। सो त्यस पछाडि चाहिँ हामीले लगातारै अब कोही पनि प्लेयर्सहरूलाई चाहिँ सो नअतालिकन अझै हामीसँग समय छ, हामीले टाइममा अब गोल हामीले खायौँ तर पनि समय छ हामीसँग चाहिँ, डजन्ट म्याटर। तर पनि अब सो साम्बाको वान म्यान रनिङ, त्यस पछाडि सविता राणा मगर अन टाइममा चाहिँ त्यो ठाउँमा पुग्नु होइन। त्यस पछाडि 1-1 ड्र भयो, त्यो पनि राम्रो थियो। त्यसपछि सेकेन्ड गोल कन्सिड भएपछि अझै पनि हामीसँग चान्सेस बेसी छ। सो हामीले जस्तो खालको ट्रेनिङ गरिरहेको थियौँ, हामीले चाहिँ टाइममा चाहिँ जो कम्बिनेसन प्लेको चाहिँ एक्ज्याक्टली प्रीति राई र साम्बाको चाहिँ एक्ज्याक्टली कम्बिनेसन राम्रो भयो। सो त्यो ड्र भयो। सो त्यस पछाडि चाहिँ पकड हामीले बलियो बनायौँ त्यस पछाडि चाहिँ। सो म्यानमारलाई चाहिँ हामीले चाहिँ उनीहरूको थ्री डिफेन्डर, थ्री मिडफिल्डर चाहिँ हामीले जस्तै सरुलाई मैले युज गरेँ, सरु, प्रीति र रेणुलाई चाहिँ त्यो बिचको तिनवटा मिडफिल्डर चाहिँ कुनै हालतमा खेल्न पाउँदैन आज चाहिँ। सो त्यस पछाडि रश्मि घिसिङलाई चाहिँ इनमा लिएर आएर चाहिँ हामीले चाहिँ वेल अर्गनाइज गरेर चाहिँ कम्प्याक्ट गर्ने, उनलाई चाहिँ बल खेल्न नदिने। त्यस पछाडि अर्गनाइज पनि भयो, उनले चान्स पनि कम पाए। सो हामीले चाहिँ बेसी चान्सेसहरू क्रिएट गऱ्यौँ आज चाहिँ। सो कन्भर्ट त गर्न सकेन त्यस पछाडि चाहिँ, तर ओभरअलमा चाहिँ हाम्रो जुन चाहिँ अर्गनाइज थियो, जुन चाहिँ फिलोसफी थियो, त्यो अनुसार चाहिँ हाम्रो प्लेयर्सहरूले चाहिँ खेल्थ्यो आज चाहिँ। खास चाहिँ आज चाहिँ अब हामीले चाहिँ रेस्ट पनि गराएको, जस्तै बिमला चौधरी येलो कार्ड पनि थियो, अनि रेखा पौडेलको दुईवटा म्याच राम्रो भइरहेको थिएन नि त होइन। अनि उसलाई आफूलाई पनि नराम्रो फिल भइरहेको थियो, सो मैले चाहिँ अब ड्रप गराउँ आज चाहिँ होइन दुईवटा प्लेयरलाई चाहिँ। सो त्यस पछाडि चाहिँ एन्जिलालाई पनि अब सो एन्जिलालाई त ड्रप गराउनु पर्ने थिएन, तर पनि अब अञ्जनालाई चाहिँ ट्राई गरौँ न, यतिको प्रेसर म्याचमा चाहिँ कति खेल्दो रहेछ उसले पनि भन्ने कुरा हो मेन चाहिँ हाम्रो चाहिँ। अनि मैले चाहिँ अब त्यो प्लेयरहरू युज गर्ने बित्तिकै चाहिँ अर्गनाइज त गर्नु परिहाल्यो होइन। सो सेकेन्ड प्लेयरहरू मैले खेलाउने बित्तिकै चाहिँ यो अर्गनाइजमा चाहिँ राम्रो काम गर्नु पर्यो। सेकेन्ड स्ट्रक्चर चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। तिमी जति राम्रो खेल फुटबल, जति गर, तिमी छक्काउ ड्रिब्लिङ गर, लामो पास खेल, सर्ट पास खेल, अनि त्यसपछि अफ the बलमा वेल अर्गनाइज भएन भने हामी हार्छौँ, हार्छौँ स्योर हो त्यो चाहिँ होइन। सुरुको 8-10 मिनट चाहिँ प्रब्लम भयो, त्यस पछाडि सबैजनाले चाहिँ बुझ्यो अब हामीले चाहिँ यिनीहरूको मान्छेलाई चाहिँ कभर गर्दै खेल्यो भने चाहिँ अनि हामी जस्तो प्लेयर पनि खेल्न सक्दो रहेछ भन्ने वातावरण चाहिँ सिर्जना भयो मेन चाहिँ। मैले चाहिँ रश्मिलाई चाहिँ एक्ज्याक्टली विङमा चाहिँ उनीहरूको मान्छे तानेपछि चाहिँ साम्बा फ्री हुने भयो नि त होइन।
विङ्गर।
सो मैले भित्र नै गर्ने बित्तिकै त फेरि त्यहाँ क्राउड हुन्छ नि त। सो समटाइम्स बाहिर आउने, समटाइम्स इन जाने होइन, त्यो बलको सिचुएसन अनुसार चाहिँ। सो रश्मि आउने बित्तिकै साम्बाले चाहिँ माथि बिहान त डिफेन्स चान्स पायो नि त कतिवटा बलहरू त होइन, त्यसले मान्छे तानिदियो, त्यो मान्छे कभर भयो नि त त्यहाँनिर चाहिँ। त्यसले गर्दाखेरि मैले चाहिँ उसलाई बाहिर लाइनमा आएपछि, लाइनमा आएन भने त उसलाई अपर्च्युनिटी भयो, क्लियर अपर्च्युनिटी भयो नि त बल लाने त होइन, पेनेट्रेट गर्ने। सो उसले चाहिँ बाहिर तानिदिने बित्तिकै साम्बालाई चाहिँ अर्को मान्छेले कभर गर्छ। वान भी वानमा त भयो नि त चान्सेस बेसी। सो टु भी वानमा त प्रब्लम हुन्छ होइन, उनीहरूको मान्छे टु, साम्बा एक्लै भयो नि त। सो वान भी वानमा चाहिँ हामीले त्यो कुराहरू चाहिँ काम गर्न पाएको, त्यसले गर्दा मैले लाइनमा चाहिँ बेसी लिएर आइरहेको।
कोच, जस्तो अब आजको म्याचमा चाहिँ हामीले डिफेन्सिभ लाइनमा चाहिँ अलिकति कमजोरीहरू देखियो होइन, म्याच ड्र भएर पोइन्ट सेयर गर्दाखेरि चाहिँ त्यो डिफेन्सिभ लाइनमा देखिएको कमजोरी चाहिँ नदेखियो। तर अब यही टिमसँग हामी चाहिँ फाइनल खेल्दैछौँ, फाइनल खेल्दाखेरि आजको जस्तो यो डिफेन्सिभ लाइनले चाहिँ के हामी टाइटल जित्न सक्छौँ होला त?
गाह्रो हुन्छ, स्योर हो त्यो त तपाईँको क्वेसन अनुसार चाहिँ, किनभने डिफेन्स लाइन चाहिँ मेन भनेको अब वेल अर्गनाइज त हो नि होइन। सो वेल अर्गनाइज भनेको अब सेन्टर डिफेन्डर हो, सो फुल ब्याकलाई त्यति थाहा हुँदैन नि त, फुल ब्याकलाई त उसले कमान्ड गरिदिनु पऱ्यो। सो नेक्स्ट उसको साइडको डिफेन्डर जो छ उसले कमान्ड गरिदिनु पऱ्यो। त फुटबल त कमान्डिङ हो नि त होइन, तपाईँको म्यासेज डेलिभर गर्ने हो नि त। सो यतापट्टि मान्छे आयो ओके म्यान अन, अर्को मान्छे आयो म्यान अन, then अर्को लास्ट म्यान त अर्को हुन्छ, फरक हुन्छ नि त। सो बलको कहाँनिर चाहिँ स्ट्रङ साइड चाहिँ त्यो साइडमा त सबै कम्प्याक्ट गर्छ नि त। सो लास्ट म्यानले सबै गर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ ठिकै छ, अर्कोचोटि अझै यो बिग्रिएको कुरालाई चाहिँ अब सपारेर लान्छौँ हामी चाहिँ। सो सरू त आज त आउटस्ट्यान्डिङ भयो, यति राम्रो खेल्थ्यो उसले चाहिँ। जस्तो मैले ड्युटी दिएको थिएँ उनीहरूको, पहिला चाहिँ मैले नम्बर 5 उनीहरूको प्लेमेकर थियो, त्यो नम्बर 5 आएन पहिला चाहिँ होइन। त्यसै नम्बर 20लाई चाहिँ मैले कभर गर्नुपर्छ, तिमीले चाहिँ अफ the बलमा चाहिँ भने उसले त्यो पनि राम्रो गरिदियो। त्यस पछाडि सेकेन्डमा चाहिँ नम्बर 5 हो, नम्बर 5ले जुन पहिलाको दुईवटा म्याचमा गरेको थियो त्यो काम चाहिँ आज गर्न दिएन सरूले चाहिँ। सो सरूले त्यो पनि गर्न दिएन। नेक्स्टमा सरूले फेरि बल पोजिसनमा पनि राम्रो गरिदियो कि। So combination play, wing play सबैमा चाहिँ उसले एफोर्ट चाहिँ लगायो, जस्तो उसलाई फिल भयो होला अब मैले राम्रो एफोर्ट गरिनँ भने यसले बाहिर राख्छ मलाई, स्योर हो होइन। मैले अहिले काम त राम्रो गर्नु पऱ्यो नि त उसले दिएको टास्कमा त। सो यो टास्कमा मैले राम्रो सफल भयो भने त मैले यही तरिकाले म यही फर्मेसन पनि युज गर्नु सक्छु मैले चाहिँ फाइनलमा चाहिँ। त्यही हो चाहिँ। आज मेरो विचार त आइरहेको थियो होइन, त म्याच चाहिँ अलिक टफै भयो होइन, टफ भयो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हार नभ्यो भन्ने हिसाबमा चाहिँ गइरहेको थियो। सो सबैलाई ट्राई गर्दा पनि प्रब्लम आउँछ टिममा चाहिँ होइन, त्यसले गर्दाखेरि मिलाएर जानुपर्छ जहिले पनि। त्यसले गर्दा सबैलाई चान्स दिँदाखेरि हामी आफैलाई गाह्रो पर्छ कि, त्यसले गर्दा चान्स आउँछ बिस्तारै, हतार गऱ्यो भने त आउँदैन नि त। र बिस्तारै हामी काम गर्छौँ, त्यो उषानाथको पालो आउँछ।